सिकन्दर गयो खोलामा, पैसा जति सबै अन्जिलाको झोलामा। यति बेला सिकन्दरले हावा खाएको छ भने नेपाली फिल्म अन्जिलाले बक्स अफिसमा धमाकामाथि धमाका मचाइरहेको छ। फागुनको 29 गते यानि फागुन पूर्णिमाको दिनदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र अन्जिला र आउटल दफा 219 ले बक्स अफिसमा 19 दिन पुरा गरेर आज 20 दिनमा पाइला टेकेका छन्। आज 20औं दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कतिको आँधी तुफान धमाका पटाका गर्न सफल भयो त, आगो बाल्न सकेका छन् कि छैनन्, कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाइरहेको छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी सल्लु भाइको फिल्म सिकन्दरको अवस्था के छ त? नेपालमा चलचित्रको हरिबिजोग हुन लागेको हो कि के हो? विश्वव्यापी रूपमै हरिबिजोग हुन लागेको हो कि के हो? कस्तो छ त अवस्था? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ सिकन्दरकै बारेमा है।
Okay sir.
नेपालमा सिकन्दरको कतिको धमाका छ त सर? रिलिजको पहिलो दिनमा यसले बक्स अफिसमा आगो बाल्न सफल भएको थियो भन्ने सुनेको थियो होइन, बक्स अफिस पुरै कब्जा गरेको थियो, तर आज तेस्रो दिनमा चलचित्र ओह्रालो दौडिएको छ भन्ने सुनेको छ। के छ अवस्था भनिदिनुहोस् अब।
होइन सर, यस्तो हो, सिकन्दर फिल्मको रिलिजको पहिलो दिनको एउटा क्रेज देख्दाखेरि त मैले पनि सोचेको थिएँ कि यसपालि चाहिँ सल्लु भाइले केही न केही गर्छन्, आगो बाल्छन्, यसपालि ब्लकबस्टर बन्ने भयो चलचित्र सिकन्दर भन्ने लागेको थियो। किनभने अब साउथ इन्डियन डाइरेक्टरले बनाएको फिल्म भनेपछि पक्कै पनि बब्बाल हुन्छ। साउथ इन्डियन डाइरेक्टर भइसकेपछि त्यसमा सल्लु भाइ भइसकेपछि त त्यो फिल्म त कडा हुन्छ होला। त्यहीमाथि गजनीको डाइरेक्टर, अनि त्यसपछि यता होलिडे फिल्म यस्ता बनाएको डाइरेक्टरले चाहिँ बनाइसकेपछि पक्कै पनि बब्बाले हुन्छ भनिसकेपछि त्यो चाहिँ मलाई आश लागेको थियो कि सायद धेरैलाई आश लाएर पनि होला रिलिजको पहिलो दिनमा चाहिँ मान्छेहरू खुब गएका थिए हेर्नलाई होइन। तर हेरिसकेपछि त फिल्म त त्यति उत्कृष्ट त निक्लिएन। सलमान खान कस्तो भने एउटै टाइपको चाहिँ एक्सप्रेसन भएको त्यो फिल्मभित्र, जति बेला पनि यस्तो टाइपको हुन्छ नि, यस्तो यस्तो टाइपको एक्सप्रेसन होइन, एउटै टाइपको एक्सप्रेसन, रिसाएको बेलामा पनि त्यही, रोमान्टिक अवतारमा पनि त्यही। अब जस कहानी त हल्का हल्का ठिकै ठिकै हो होइन, तर पनि एक्सप्रेसन्सहरू एउटै, अलिकति डाइनामिक्स नदेखेको भएर चाहिँ अलिकति मान्छेले खासै अभिनय मन पराएन। त्यो कारणले गर्दा चाहिँ यो चलचित्र रिलिजको पहिलो दिनभन्दा दोस्रो दिनमा एकदमै गिरावट आयो र दोस्रो दिनभन्दा आज तेस्रो दिनमा त झनै महागिरावट आएको छ यो चलचित्रको। यो चलचित्रले रिलिजको पहिलो दिनमा करिब करिब 2 करोडसम्मको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेको थियो। सो त भयङ्कर पाएको थियो है, एउटै हलले 9वटा 10वटा 11वटा सो दिएका थिए, यस्तो अवस्था थियो रिलिजको पहिलो दिनमा। दोस्रो दिनमा निकै गिरावट आयो, लगभग 50% गिरावट आयो। दोस्रो दिनमा यो चलचित्रले करिब करिब 1 करोडसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। दुई दिनमा 3 करोड त नेपालमा कमायो, राम्रै कमायो। यति कमाइ पनि त्यही सलमान खानको चाहिँ क्रेज, उनको चाहिँ स्टारडमले गर्दा कमाइ भएको। वर्ल्ड वाइड रूपमा पनि यस रिलिजको पहिलो दिन र दोस्रो दिन राम्रै कमाइ गरेको छ, कमसेकम लगानी उठाउँछ कि भन्ने चाहिँ एउटा माहौल चाहिँ बनेको छ त्यो सलमान खानको क्रेजले गर्दा। नत्र भने फिल्म त हेरेका मान्छेहरूले प्रायः जसोले चाहिँ रिभ्युअरहरू पनि तब तरण आदर्श होइन लगायतका अनि युट्युबरहरू जति पनि रिभ्यू गर्ने चाहिँ रिभ्युहरू छ नि, म्याक्सिममले यो फिल्मलाई चाहिँ एभरेज टाइपको रेटिङ कि चाहिँ एकदमै ब्याड रिभ्यू दिएको अवस्था देखिएको छ। भनेपछि यो चलचित्रको त अहिले त अब सलमान खानले यति बेला ब्लकबस्टर धमाका मचाउँछन् कि भनेको त्यस्तो अवस्था रहने भएन। सलमान खानको क्रेजले गर्दा लगानी त उठाउँछ फिल्मले, यति चाहिँ भन्न सकिन्छ, तर फिल्मले आगो बाल्छ उल्का गर्छ भन्ने अवस्था रहेन। आजको दिनमा त झन् हिजोको भन्दा पनि बबाले गिरावट आएर चाहिँ आजको दिनमा त यो चलचित्रले त 20-25 लाख रुपियाँ बल्ल बल्ल कमाउँछ कि भन्ने चाहिँ अनुमान लगाइएको छ। किनभने निकै नै गिरावट आएको छ, वर्ड अफ माउथ खतम आएको छ र मान्छेहरू पनि यो फिल्म अब हेर्न जाने योजना बनाएका छैनन्। हाम्रो साथीहरू पनि कतिपयले चाहिँ होइन अब सिकन्दर हेर्न जाने जाने भनेका थिए, अब त्यो रिभ्यू नराम्रो आएपछि ए किसीका भाइ किसीका जान जस्तै रहेछ, काम छैन, खत्तम रहेछ भयो हेर्न नजाम भयो भन्ने कुरा गरेका छन्। यस्तो अवस्था आएको छ। भनेपछि सलमान खानको करियर अब उनको स्टारडमले गर्दा उनी त जे भने बलिउडको सुपरस्टार हो नि त, त्यो कारणले गर्दा फिल्मले जस लगानी त उठाउँछ, खासै डुबेको त हुँदैन त्यति होइन, तर बबाल गर्न सक्ने अवस्था अब रहेन। उही एउटै एक्सप्रेसन यस्तो टाइपको जति बेला पनि होइन आयामे भनेर यस्तो यस्तो गर्ने उ गर्ने होइन, जति बेला पनि अनुहार यस्तै के, जति बेला पनि यस्तै टाइपको होइन, सेम डायलग सेम एक्सप्रेसन्स हरेकमा।
चलबल बढी भयो। त्यही त, भनेपछि किसीका भाइ किसीका जान पार्ट 2 भन्दा फरक नपर्ला है।
किसीका भाइ किसीका जान पार्ट 2 जस्तै भयो यो फिल्म र नराम्रो तरिकाले चाहिँ यो चलचित्र अब ओह्रालो यात्रामा दौडिरहेको अवस्था छ सर।
भनेपछि अन्जिलाले धोबी नै हान्ने भयो होइन फिल्मलाई।
अन्जिलाले धोबी हान्ने भयो। यदि अब यता सिकन्दर बब्बाल निस्केको भए चाहिँ हाम्रो नेपाली फिल्ममा धोबी हान्थ्यो यसले,
तर धोबी हान्न त सक्थेन बाबाले निस्केको भयो नि होइन, यस धोबी त हान्न सक्थेन सर होइन, धोबीको कुरा नगर्नुहोस्।
अहिले बबाल निस्क्यो भए त हान्थ्यो सर, बबाल निस्क्यो भए त हान्थ्यो।
हेर्नुहोस्, जस्तो भयो नि बबाल भएको भए अहिले जति सो पाइरहेको छ त्यसमै सीमित हुन्थ्यो होला, तर धोबी नै हान्न बबाल भन्न सक्थेन।
तर अब धोबी हान्छ क्या हाम्रो अन्जिलाले, होइन?
हो, नेपाली फिल्मले अब धोबिहाल्छ। अब जक्ख निस्केको भए त नेपालमा नि 20-25 करोड कमाउँथ्यो नि त्यो फिल्मले होइन। प्रायः जसो राम्रो इन्डियाको फिल्म आयो भने त नेपालमा 20-25 करोड त मजाले कमाइरहेको हुन्छ होइन, त्यो कमाउँथ्यो। तर त्यस्तो कमाउन सक्ने सम्भावना अब यसको चाहिँ रहेन, यति चाहिँ भन्न सकिन्छ।
सही हो, सही हो। मेरो त हेर्ने मनासा पनि थिएन होइन, म प्रायः जसो सलमान खानको फिल्म हेर्दिनँ भनेको किसी भाइ किसी क्या जानपछि होइन। यस ठिकै भयो, यो फिल्म पनि पत्तुरै निस्कियो, हाम्रो नेपाली फिल्मको जय होस्, त्यही हो होइन सर?
हो सर।
हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा है। चलचित्र अन्जिलाले कतिको धमाका मचाएको छ त सर? के सिकन्दरले असर पारेको छ त?
होइन, रिलिजको पहिलो दिन त्यो दिनमा चाहिँ लगभग लगभग असर पुगेको, हल्का हल्का असर पुगेको देखिएको। तर जब अब सिकन्दर फिल्म अलिकति पत्थर निस्क्यो त्यसपछि अब अलिकति आन्दोलनको माहौल पनि अब अलिकति सेलाउँदैछ होइन। यो कुरा चाहिँ भइसकेपछि अब अलिकति अब अन्जिला तुम्बा सुब्बा चाहिँ अब हल हल भिजिट पनि हिँडेकै छिन्। यो सबै माहौलले गर्दा अलिकति फेरि ब्याक अलिकति राम्रो हुने चाहिँ देखिएको छ चलचित्र अन्जिलाको कलेक्सन। हुन त सो चाहिँ अलिक घटेकै छ, तुलनात्मक रूपमा एडभान्स बुकिङ पनि त्यति जबरजस्त देखिएको छैन चलचित्रको। अब 20औं दिनसम्म पनि के जबरजस्त एडभान्स बुकिङ रहन्छ होला र त्यो त अब भन्न सकिन्छ। जस तैपनि चलचित्रले राम्रो आगो बालिरहेको छ, सल्लु भाइलाई पुरै धोबी हानिरहेको छ भनेर भन्न सकिन्छ चलचित्र अन्जिलाले। कलेक्सनको विषयमा चर्चा गर्ने भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 10 करोड 40 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। र आजको दिनमा पनि यो चलचित्रले करिब करिब अब 15-20 लाख त मजाले कमाउन सक्ने सम्भावना देखिएको छ। जस चलचित्र अन्जिला 10 करोडको क्लबमा प्रवेश गरिसकेको छ, ब्लकबस्टर बनिसकेको छ। यो चलचित्रले अझै पनि राम्रो कमाउँछ, अझै पनि अब स्कुलका विद्यार्थीहरू हेर्ने माहौल अझै अब बन्न पनि जान सक्छ।
हो,
त्यो हिसाबले चाहिँ पक्कै पनि अझै पनि राम्रो गर्ला। लामो रेसको घोडा हो यो फिल्म बनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर।
चलचित्र आउटल दफा 219ले अब धमाका मचाउन छोड्यो भन्ने सुनेको छ सर, के छ त, कति कमायो यसले भनिदिनुहोस्।
होइन सर, चलचित्र आउटल दफा 219ले लगभग धमाका मचाउन अलिकति छोडेकै हो सर, किनभने यसको सो म्याक्सिमम् ठाउँमा हटिसकेको छ।
सिकन्दरले अलिकति असर पारे जस्तो छ कि होइन?
सिकन्दरले चाहिँ आउटल फिल्मलाई एकदम असर पारेको हो। हुन त आउटल फिल्मको अब आफ्नै रेस पनि चलिरहेको छ, कसैसँग कम्पिटिसन भन्दा पनि सिकन्दर नआउँदा पनि अलिकति अलिकति घट्न थालेकै थियो यसको चाहिँ सोहरू। तर कलेक्सन अफिसियल आइसकेको छ, बब्बाल कलेक्सन गरेको छ है, त्यसको बारेमा त म भनिहाल्छु। तर अहिलेको माहौलको बारेमा पहिला कुरा गरौँ है त। कस्तो छ भने आउटल दफा 219 अहिले धेरै मल्टिप्लेक्सहरूबाट निस्केको अवस्था छ। काठमाडौँमा पनि हेर्नुहुन्छ भने जम्मा 3टा सो छ। अब काठमाडौँ बाहिरका हलहरूमा पनि प्रायः क्युएफएक्समा त सो नै छैन, काठमाडौँ बाहिरको कता कता अलिअलि देखिएको छ मल्टिप्लेक्सहरूमा। यस्तो अवस्था छ भनेपछि अब यो चलचित्रको कलेक्सन भनेको लाखबाट अब हजारमा झर्ने स्थितिमा पुगेको छ। हिजोको दिनमा आउटल दफा 219 चलचित्रले करिब करिब 1-1.5 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। र हिजोकै दिनमै यसको अफिसियल बक्स अफिस कलेक्सन पनि सार्वजनिक भएको थियो। कति कलेक्सन गर्यो भनेर सुन्नुभयो भने तपाईँहरूको पनि सातोपुत्लो जान्छ।
ल भन्नुहोस् सर।
चलचित्र मजाले दामी तरिकाले हिट भएको छ। निर्माण टिमले नै घोषणा गरिसकेका छन् कि यो चलचित्र भर्डिक्ट के दिइसकेका छन्, हिट भनेर भर्डिक्ट दिइसकेका छन्। हामीले पनि यो चलचित्र हिट भयो भनेका हौँ, तर पनि अफिसियल्ली एनाउन्स नभएसम्म चाहिँ हिट भयो कि भएन भन्ने कन्फ्युजन रहन्थ्यो। हिट भनेर चाहिँ एनाउन्समेन्ट भइसकेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ 5 करोड 20 लाख बराबरको रहेको अनुमान लगाएको छ 18 दिनको। कति दिनको रे?
18 दिनको।
18 दिनको, यानि कि अस्तिसम्मको कलेक्सन 5 करोड 20 लाख, 5.2 करोड बराबरको कलेक्सन गरेको अफिसियल रिपोर्ट आइसकेको छ। अब हिजोको दिनमा त्यही 1-1.5 लाख कमायो भने चाहिँ त्यही 5 करोड अब 21 लाख होइन, 5 करोड 21देखि 22 लाखसम्म भएको हुनसक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा गरेर। भनेपछि चलचित्र मजाले दामी तरिकाले चाहिँ होइन हिट भयो। हुन त यतिमा मात्रै सीमित हुनुपर्ने चलचित्र होइन, वास्तवमा आउटल दफा 219 वटा चाहिँ हुन्छ नेपालको एउटा चाहिँ राजनीतिक विषयवस्तुलाई पनि समेटिएको, आपराधिक विषयवस्तुलाई पनि समेटिएको, एकदमै एक्सन्सहरू हुन्छ नि, मेसिन गन to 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 हानेको छ होइन, किक फाइट त्यस्तै छ, पुरा रगताम्य भएर होइन, मास एक्सन त्यस्तै हानेको छ।
ल
बबाल थियो नि फिल्म त्यहाँ।
हो
पार्ट टूले अझै धमाका मचाउँछ कि, किनभने पार्ट वानले एउटा चाहिँ क्रेज बनाएको छ, पार्ट टू आयो भने आउटल पार्ट टूले त बब्बाल गर्छ र पार्ट टू आउने ढोका पनि खुल्यो, किनभने चलचित्र हिट भइसकेको छ।
हो,
अनि अर्को कुरा, अर्को खुसीको कुरा के भन्नु न, चलचित्र आउटल दफा 219 को हिन्दीमा शुद्ध ट्रेलर आइसकेको छ, हिन्दीमा ट्रेलर आएको छ कि चलचित्र आउटल दफा 219 को।
के भन्नु हो र? सही हो।
भनेपछि अब यो चलचित्रलाई कहाँ पनि चलाउने?
इन्डियामा
इन्डियामा। भनेपछि अब है किसीका भाइ किसीका जान सल्लु भाइलाई पनि टक्कर हान्ने खालको चाहिँ अब हाम्रो सुपरस्टार नायक सुशील श्रेष्ठ इन्डियामा पनि अब टकराव दिन जाँदैछन् है। हिन्दीमा ट्रेलर आइसकेको छ, इन्डियातिर पनि रिलिज हुने भन्ने कुरा छ। यो अब पक्कै पनि बब्बाल गर्छ होला इन्डियातिर पनि भन्ने सम्भावना देखेको छ। चलेपछि थाहा होला कस्तो गर्ला भन्ने कुरा। वर्ल्ड वाइड रूपमा पनि राम्रो गर्न सक्ने सम्भावना छ। चलचित्रले त निकै राम्रो कमाइ गर्ने भयो, यति चाहिँ भन्न सकिन्छ। डोमेस्टिक मार्केटमा पनि यो चलचित्र हिट भयो, निकै खुसीको कुरा चाहिँ हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँहरूले चाहिँ कुन फिल्म हेरेर आउनुभयो, चलचित्र आउटल, अन्जिला अथवा सिकन्दर सल्लु भाइको, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ सबैभन्दा बढी कुन फिल्म मन पर्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.
Bye bye.